ल हामी चाहिँ क्यानबेरा जाने क्रममा यो चाहिँ ड्राई लेकको चाहिँ नि उसमा हामी यो रमणीय फोटो खिचिरहेका छौँ।
कस्तो मिल्दैन मलाई कत्रो कुत्रो परेको थियो।
एकछिन एकदम रमाइलो छ ठाउँ चाहिँ।
कत्रो कुत्रो परेको
ल यहाँ भिनाजु चाहिँ नि सब फोटोग्राफर हेर्नु।
ल न सम्झिनु भएको जस्तो भयो क्या।
यो ड्राई लेक हो, यो चाहिँ एकदमै ठुलो छ यो ड्राई लेक।
राम्रो
घाम टन्टलापुर छ, घाम चाहिँ नि मजाले लागिरहेको छ यहाँ। जाडो महिना भयो भने जाडो भएको छैन। ल भयो जाने अब।
यसो गर्दा नआउनु, तिमी उहाँ उभिरहेको त, अनि म तिमीलाई यसो तानेर लिएर आउँछु।
यो रुखको पात चाहिँ हरियो पनि होइन, कस्तो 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 हुन्छ कि उतापट्टि जाँदा कलर के अचम्म लाग्यो।
कलरै
मैले अझ यता भन्दा नि उता उयो के
अर्कै
कुन कलर
कसरी
बोर्ड फेरि ठिक्कै ठिक्कै काखमा बोर्ड जान्थ्यो।
क्यानबेरा जाँदै भन्नु पऱ्यो नि त।
कङ्ग्रु भेटिएन है बिनाजु।
क्याङ्ग्रु
क्याङ्ग्रु भेटेको थियो अहिले गाना प्रिङ हानेर हिँड्थ्यो अहिले क्याङ्ग्रु कता गयो कता
यहाँ लेखेको थियो भने अब ट्याङ्रो लगाएर
क्याङ्ग्रु युनेस्को राष्ट्रिय
कङ्गारू त यो बाटोमा हुनुपर्ने हो एउटा पनि देखेँ।
जनावर जस्तो तर एकदमै जनावर हो मान्छे
आउने छ होला।
के
क्याङ्ग्रु क्याङ्ग्रु।
जनावर हो नि
कङ्गारू भनेको मृग जस्तै हुन्छ
ए यसलाई त मान्छे देखेपछि त तुफान भागिहाल्छ नि।
त्यो खल्ती यस्तोमा बच्चा राखेर हिँड्छ कि कङ्गारू थाहा छैन झोला
ए त्यो उमा के अरे खल्ती जस्तो बनाएर हिँड्ने यस यस भनेर यस यस यस।
खल्तीमा राखेर हिँड्ने। कहाँ कहाँ ताप्लेजुङको जङ्गल जस्तो, ताप्लेजुङको जङ्गल जस्तो।
अस्ट्रेलिया कहाँको त नि कोही बेला त एकपल्ट त मलाई उहाँ मुक्तिनाथको त्यो डाँडो पनि याद आइरहेको थियो है। तर यहाँ त रुख पनि जम्मै सेता हेर्छ नि।
उहाँलाई कस्तो लागिरहेको छ?
मलाई त बेसरी रमाइलो लाग्यो।
त्यसै भने त होइन नि,
कस्तो भयो
जिन्दगीमा यहाँभन्दा रमाइलो होइन, ख्याल
ख्याल ख्याल भने त होइन नि।
भन्नै मिल्दैन है।
ठिकै रहेछ भनिहाल्थेँ, नरमाइलो लाग्यो त।
मलाई त हुँदा रमाइलो लागिरहेको।
असाध्यै रमाइलो लाग्यो।
हामी चाहिँ अब च्याट्टै
उही क्याङ्गरु यहीँ
म चाहिँ भारी भयो।
क्यानबेरा, ऊ क्याङ्गारू खाने हो त
गोलो गोलो भएको चाहिँ पानी ट्याङ्की होला त्यो गोलो गोलो भएको त्यहाँ थियो
हजुर? कुन चाहिँ कहाँ छ र गोलो गोलो?
पानी ट्याङ्की जस्तो भयो।
अब हामी चाहिँ लगभग क्यानबेराको नजिक नजिक आइपुगेका छौँ। घाम त दह्रो लाग्यो ल हेर्छ त है।
यस्तो घाम लागेको रहेछ कि जाडो।
त्यो जाडो हो नि
त पोहोर क्यानबेरा आउँदा चाहिँ बरु चाहिँ नि ऊ थियो यार, एकदमै चिसो थियो त्यो बेला।
चिसो क्यानबेरा भनेर आयो साइनबोर्ड।
Welcome to
Canberra
कोमा भाइ, कोमा कोमा क्यानबेरा एक्जिट हो र होइन नि,
होइन,
यो त भित्र
यो ब्लु कारको पछि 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 देखो पछि भन्नुपर्छ।
यो त हामी पछि पछि आइरह है,
कता नि हामी उहीँ हुँदाको गाडी होइन यो।
होइन र हो जस्तो लाग्छ है मलाई त। हो के
यसो पछि पछि हिँड भनेको
पछि देखो पछि देखो
होइन
किन यसले बिस्तारै चलाएको
पछि।
छडिदियो नि गेडा गेडा खर्ने
चेरी।
चेरी चेरी हुन नि सक्छ।
चेरी जुबी त यो होला बुढी।
Canberra Parliament House.
म लास्टमा एउटा आएको पनि भनिदिन्छु है त।
यस्तो साइन बोर्ड त हाम्रो बुढीले त फ्याटफ्याट भन्नुपर्ने हो।
यस सर,
बोर्ड त
कहाँ
चस्मा ल्याएन हाम्रो बुढीले।
ल हामी अब क्यानबेराको पार्लियामेन्ट हाउसमा आइपुग्न
पार्लियामेन्ट हाउसतिर जाँदैछ। पुग्न लाग्यो।
लाग्यो। Welcome to Canberra Parliament House.
I'm Nepali tourist.
ए म त त्यो उसरी रोडले भनेको कि भने।
मैले भने होइन हजुर,
In 400 meters, turn right onto Parliament Drive.
I'm Nepali tourist के पऱ्यो के त्यो चाहिँ कस्तो राम्रो क्या यो
कता भन्यो यसले?
के अरे सिधै सिधै सिधै
सिधै जाने रहेछ।
सिधै हो, ऊ त्यो माथि हो कि
सिधै।
पार्लियामेन्ट
फ्ल्याग देखिहाल्यो। अँ सिधै जानु पाइँदैन।
क्यानबेराको parliament हाउसमा
In 200 meters, turn right.
पुर्यायो यार यसले।
स्वागत छ।
Use the left lane to take the A23 Slip Road to Commonwealth Avenue, City Centre.
हामी त सिटी सेन्टर जानु लाग्यो होइन,
1.9 किलोमिटर त अझै देखाइरहेको छ है। सिटी सेन्टर पो आयो। यो त पुरानो पार्लियामेन्ट लिएर आयो यार, यो यसले जाऊ हामी जाने त यहाँ होइन नि त यार।
हिँड्न मिल्ला नि त त्यहाँ त पार्क गरेर।
लिएर लान्छ कि त्यही लान्छ क्या अब। ऊ हेर नि त त्यसले ऊ बाटो सिधै लिएर हेर त त्यसले भन्छ।
Slight right onto Walpole Crescent, then turn right onto Queen Victoria Terrace.
सिधै हो हामी त टर्न राइट लेफ्ट
सिधै हिँड ऊ यहाँबाट ल, ऊ
कहाँबाट
यहीँबाट उता हो।
यहाँबाट उता लैजा भने।
कहाँ यहाँबाट उता लैजाऊ?
Four people is going toilet.
टोलीहरू आउँदैछ नि पछाडि। फाइनल्ली हामी चाहिँ नि क्यानबेराको संसद भवनमा आइपुगेको छौँ है। आउँछ नि भिनाजु, हेरेको त कस्तो मजाको ठाउँ छ।
Very good. Nice place.
एक राउन्ड लाइभ हान्छु म पहिला है।
र पार्लियामेन्टमा पोहोर चाहिँ नि यहाँ आएपछि आजकै दिनमा आएको थिएँ म। त्यो बेला चाहिँ नि बुढी मिस भएको थियो, आज बुढीसँगै थिएँ यही ठाउँमा है। फेरि आजकै दिनमा होला, आजकै दिनमा हो।
के अरे?
त्यतिखेर रमाइलो लागिरहेको हुन्छ, कहिले कहिले रमाइलो लागेन हुन्छ, पत्याउँदैनन् कि मान्छे।
यहाँ रमाइलो लाग्यो, रमाइलो लाग्नु पऱ्यो होइन।
पार्लियामेन्ट भवनमा हामी घुम्दैछौँ। यहाँ रेस्टुरेन्ट पनि रहेछ खाने भए होइन।
रेस्टुरेन्ट पनि छ, मान्छेलाई भोक लागेको हुन्छ रेस्टुरेन्ट चाहिँ।
र
कस्तो मजाको ठाउँ रहेछ नेपालको संसद भवनभित्र जान पाइन्छ नि।
यो चाहिँ के को हल, यो हल रहेछ यहाँ, सायद कार्यक्रमहरू केही हुने होला। अब बाल्कोनी माथि यहाँ तल छ यो। ल हामी पार्लियामेन्टको चाहिँ नि भित्र भिजिट गरेर हामी ठ्याक्कै बाहिर निस्क्यौँ। अब बाहिरको एरिया हो यो। मजाले घाम पनि लागेको छ मजासित, यति रमाइलो भइरहेको छ यो घामले आनन्द। यहाँ त अझ फुल टी सर्ट लाएर आएर यहाँ बर्बाद भयो। यहाँ बिहान अलिअलि चिसो चिसो भएर लागिएन, अहिले यहाँ गर्मी भयो, गर्मी भयो। हाम्रो टोलीहरू फेरि फोटो खिचेरै हैरान पार्छन् यार यिनीहरू यार। फाइनल्ली हामी चाहिँ नि क्यानबेराको संसद भवनमा आइपुगेको छौँ है। आउँछ नि भिनाजु, हेरेको त कस्तो मजाको ठाउँ छ।
Very good. Nice place.
मेरो भनेर लिएर आएको तपाईँको पर्छ, मेरो पनि एउटै हो नि त्यहाँ।
यो अघि हजुर पनि भन्छ।
फोटो सेसन भइरहेको छ यहाँ रुबु दिदी र भिनाजुको।
गर्मी भएको अहिले त खास।
माछाले ब्याकिङ प्लेसमा पुरै फुल हुन्छ नि त, यहाँ रहन्छ कि त्यस्तो घाँस किन नखाएको।
के अरे जाम हो जाम यार।
ल ओहो, त्यो के हो त्यो सुरिलो? त्यहाँ पनि हामी नजिक थियौँ है।
पार्लियामेन्ट हाउसबाट फिर्ता हुँदै
आउट भएर हामी जाँदैछौँ।
अब हामी जाँदैछौँ कहाँ रे?
कता हो कता?
क्याम्पेल
सिटी सेन्टर पनि अगाडि नै रहेछ।
सिटी सेन्टर होइन क्या, क्याम्बेल के हो, क्याम्पबेल के
Campbell city centre.
Turn left onto Russell Drive.
जाँदैछौँ।
टिकट राम्रोसँग
हो,
भोलि के भयो?
हेरे हेर कता हो,
सिधै यता 200 मिटर अगाडि
त्यहाँबाट लेफ्ट जानु पऱ्यो नि।
Turn left onto Russell Drive, then turn right onto Reg
200 meters
कस्तो भएछ कस्तो जाडो भयो।
Saunders Way.
त्योमा 1 किलोमिटर भने कहाँ जान्ला, टोइलेटभित्र होला नि। र यो चाहिँ नि हाम्रो restaurant, Nepali restaurant. त्यो सी भ्यू हेर्दै खानु पाइन्छ है यहाँ चाहिँ चट्ट लाएर। के अरे पासपोर्ट
लेक साइड गोर्खा
जोडे बहिनी
भयो
तिम्रो
के अरे? मेरो जोड्ने अब के अरे?
पहिला अर्डर गरौँ न, अर्डर यहाँ ढिलो हुन्छ अरे क्या।
के गर्नु एउटा रोटी त
अनि दुईवटा रोटी खायो अनि यसरी हेर्ने अनि यसरी हेर्ने अनि
यता मलाई बुढी तल पुग्यो भन्ने बुढीलाई एउटा झोलो।
बुढी खाइदियो।
ए अरू मैले थाली मगाइदिएपछि आनन्द। हामी चाहिँ नि यहाँ क्यानबेरामा चाहिँ नि खाँदैछौँ।
खुकुरी धरि लिएर आयो है, खुकुरी धरि लिएर आयो। अँ लेखा त नेपाली नेपाली बियर टाइगर
अब पैसा चाहिँ ठिकै ठिकै, त्यस्तो महँगो त्यति धेरै महँगो त छैन, ठिकै ठिकै छ।
के रक्सी छ नि? के हो हजुर त्यो स्क्यान गर्ने निकाल्छु त।
के खाने अब? बियर के बियर खानु मन लाग्छ होइन?
खाँदैन खाँदैन।
खानु मन लाग्यो भन्छु,
खानु।
खानलाई पनि दुःख नि, पैसा पनि दुःख छ नि। यो अस्ट्रेलियन वाइन खाने
फोटो राम्रो आएछ है यताको। रेखाको म छ भाइ, एउटा दुइटा फोटो पठाउँछ रेखा, एउटा दुइटा क्लिक गरी हेर।
ल ल्याऊ स्क्यान गर्नु।
के? हाम्रो खाना चाहिँ यहाँ चट्ट क्यानबेरामा पुरै लालमुन सालमुन सबै आउँदो रहेछ त्यहाँ। ए रेखा
ल मेरो उसले खिच
ल म यता हेर्छु है,
ल म यसो
तिम्रो खाएर आइसक्यो।
देखिँदैन देखिँदैन।
हाम्रो आउँदैछ मोमो।
ल
मासु त खतरा रहेछ यार, मिठो रहेछ यार। ल है गाइजहरू, यसमा हामीले चाहिँ भर्खर खाना खाएर भ्यायौँ। कस्तो लाग्छ नि भिनाजु खाना?
एकदम दामी।
मिठो छ खाना होइन?
ठ्याक्कै नेपाली खाना जस्तो सेम टु सेम।
रोटी पनि मिठो थियो होइन?
रोटी तन्दुरी रोटी मिठो थियो।
पहिला बाहिर खिचौँ भने
कस्तो मजाले घाम लाग्यो कि लाग्ने यस्तो
के राम्रो देख्यो है म यहाँबाट।
जाडो जाडो हुन्छ भनेर त कस्तो
है। म घाम हेर्छ नि कति रहर लाग्दो घाम,
कस्तो राम्रो छ।
निदाइरहेछ त्यो कस्तो झल्यास
घामै नहेरिकन राम्रो लाग्यो भनेदेखि के
ल कस्तो लाग्यो त ठिटी क्यानबेरा?
क्यानबरा स्पेसल रमाइलो, क्यानबरा रमाइलो।
स्पेसल।
क्यानबराको लेक साइडको खाना मिठो, झोल मोमो
म कस्तो लाग्यो त क्यानबेरा?
ए निन्द्रा लागिरहेको मुवालाई के को क्यानबेरामा
माछाको शर्मा। को बोल्यो? क्वेसन जग्गा सोधे त्यसलाई भन्छ हो र।
म
हजुर,
हजुरलाई कस्तो लाग्यो?
मलाई त एकदम मिठो लाग्यो।
क्यानबेरा कस्तो लाग्यो त? क्यानबेरा
क्यामेरा राम्रो रहेछ, रमाइलो फरक।
पार्लियामेन्ट हाउस हेर्छु।
घाम एकदम राम्रो लाग्ने।
घामले लोत पारे बिहानदेखि।
यता बस्दा यता पनि
ए भिनाजु के हो त होला?
हजुर हजुर
याद आयो आएन?
एकदम हामी भेट
याद आयो आएन भने
कसको याद बुढी यहीँ छन्, अन्त मेरो सबै यहीँ छौँ। All family here.
All family here, yeah family here, all family here.
खाना कस्तो लाग्यो भिनाजु?
खाना एकदम दामी।
दामी थियो है।
यो दुईवटा सेन्टिमिटर
पोखराको लेक साइडमा खाना खाएको रहेछ,
एउटा थियो दाल भात तरकारी मजासँग खाइयो लाजा।
नाम पनि गोर्खा लेक साइड राखेको छ, ठिक रहेछ।
गोर्खाकै भएर भात खाइदियो नत्र म
लेक साइड गोर्खाज रेस्टुरेन्ट क्यानबेरा।
गोर्खा रहेछ क्या
क्यानबेरा।
चलान झिँगा आयो।
झिँगा आयो अरे।
अहिले टडक आयो फेरि।
टङ्ग भएर गर्छ, रिसाउँछ।
केले ट्वाङ्ग परेर
के उसले के टडकले
कसले
ट्वाङ्ग परेर कस्तो के रहेछ?
यसरी आयो के
त्यो एउटा मान्छे हाँस्छ नि।
बन्द गरेर।
मेरो यस्तो हाँस।
कुन?
आमालाई।